परमेश्वरको निम्ति र हरेक एउटा विश्वासीको निम्ति, विश्वासीको सुरक्षाको लागि, विश्वासीको अनन्त जीवनको लागि, हरेक कुराको निम्ति के छ हाम्रो निम्ति चाहिँ आत्मिक अर्थात् अनि हाम्रो आत्मिक छत्रछायाँ ख्रीष्ट हुनुहुन्छ।
लेखिरहेको।
अनि जब हामी भजन सङ्ग्रह 91 अध्यायको 1 पद, 2 पद, 3 पद, 4 पदसम्म भन्छ भने होइन, त्यहाँ के भनिएको छ, जो चाहिँ परमप्रभुको शरण स्थानमा जान्छ ऊ चाहिँ के हुन्छ अरे, सदाभर सुरक्षित हुन्छ। आमेन। ऊ चाहिँ सदाभर सुरक्षित हुन्छ भनेर चाहिँ भजन सङ्ग्रहको लेखकले हामीलाई भनेको कुरा त्यहाँ हामी पाउन सक्छौँ प्रियहरू।
आमेन।
अनि त्यही भएर हामीले थाहा पाउन सक्छौँ कि तपाईँ र मेरो निम्ति यो आत्मिक छत्रछायाँ चाहिँ कतिको इम्पोर्टेन्ट छ त, कतिको महत्त्वपूर्ण छ त, त्यो कुरालाई हामी कहिले पनि बिर्सिनु हुँदैन।
थर्किसक्यो त्यो अलिकति अलिकति मोटो सानो
त्यो कुरालाई हामी कहिले
थर्किसक्यो क्या त्यो हावा।
पनि बिर्सिनु हुँदैन। त्यो कुरालाई हामी कहिले पनि हामीले अब 10 भनेका थियौँ होइन। तीमध्ये हामी पहिलो जब छत्रछायालाई हेर्छौँ भने परमेश्वर पिताको छत्रछायाँ होइन, परमेश्वर पिताको छत्रछायाको बारेमा हामीले हेरेका थियौँ। त्यसको लागि हामीले पद दिएका थियौँ एफिसी 1:3, तपाईँको अनि तपाईँ र म चाहिँ हाम्रो आमाको कोखमा हुनुभन्दा अगाडि नै परमेश्वर हामीलाई होइन संसारमा जग बसाउनुभन्दा अरबौँ वर्ष पहिले नै परमेश्वरले हामीलाई हाम्रो कोखबाट हुनुभन्दा अगाडि नै र भजन सङ्ग्रह 139:16 पद अनुसार पिता परमेश्वरसँग तपाईँको र मेरो जीवनको लागि के थियो, योजना थियो। आमेन। र त्यसको बारेमा हामीले हेरेका थियौँ। दोस्रो चाहिँ हामीले के हेरेका थियौँ भने परमेश्वरको पुत्र अर्थात् ख्रीष्टको छत्रछायाको बारेमा हेरेका थियौँ होइन। परमेश्वरको पुत्र र उहाँको प्रार्थनाको आत्मिक छत्रछायाको बारेमा हामीले हेरेका थियौँ। र दोस्रो चाहिँ तेस्रो के हेरेका थियौँ, पवित्र आत्माको छत्रछायाको हेरेका थियौँ होइन। पवित्र आत्माको र परमेश्वरको आत्माको छत्रछाया चाहिँ तपाईँ र मेरो जीवनको निम्ति के छ, एकदम महत्त्वपूर्ण कुरा छ भन्ने कुरा चाहिँ हामीले हेरेका थियौँ। परमेश्वरको वचनको ज्योतिको आत्मिक छत्रछाया भनेर हेरेका थियौँ। अर्थात् वचन चाहिँ हाम्रो निम्ति के छ, जब हामी भजन सङ्ग्रह 104:1 2 पद पढ्छौँ भने हामीलाई त्यहाँ बताइएको छ कि परमेश्वरको भैरव र पश्चातापको वस्त्र पहिर्नु भएको छ र परमेश्वरले आफैलाई पोषक झैँ ज्योतिमा राख्नु भएको छ। ज्योतिको वस्त्र पहिर्नु भएको मात्र होइन, तर उहाँले आफ्नो विश्वासीहरूलाई पनि उहाँको वचनको ज्योति पुर्याउनु भएको छ। आमेन। त्यही भएर भजन सङ्ग्रह 129:130 बताउँछ कि तपाईँको वचनको भित्री पसाइले चाहिँ हामीलाई ज्योति दिँदछ भनेर चाहिँ त्यो पदले हामी त्यहाँ भजन सङ्ग्रह 119:30 पदले 130 पदले हामीलाई भनेको कुरा चाहिँ हामी त्यहाँ पाउन सक्छौँ।
आमेन।
तपाईँको वचनको भित्री पसाइले हामीलाई के दिन्छ, ज्योति दिन्छ। अर्थात् परमेश्वरको वचन तपाईँ मेरो जीवनमा जब पस्छ भने त्यसले चाहिँ हामीले एउटा असल ज्योति दिने गर्दछ भनेर हामीले हेरेका थियौँ। त्यसपछि हामीले के हेरेका थियौँ, आत्मिक छुटकाराको आत्मिक छत्र अर्थात् धार्मिकताको वस्त्रको आत्मिक छत्रछाया हेरेका थियौँ। भन्नाले जब आदम र हव्वालाई हामी हेर्छौँ भने परमेश्वरले के गर्नुभयो, आदम र हव्वालाई चाहिँ एउटा छालाको वस्त्र अर्थात् एउटा थुमा मारिकन उहाँले के गर्नुभयो, उनीहरूलाई पहिराउनु भयो। त्यसरी परमप्रभुले हामीलाई के गर्नुहुन्छ, ढाक्नुहुन्छ भनेर हामीले हेरेका थियौँ। 6 नम्बरमा चाहिँ हामी 6 नम्बरदेखि उता हामी हेर्नेछौँ।
पढ्नु।
त्यहाँ चाहिँ एउटा गोठालाको छत्रछायाको बारेमा हामीले त्यहाँ भेटाउन सक्छौँ, जहाँ चाहिँ यस्तो भनेको छ, परमेश्वरको घरानाको लागि एउटा अति नै महत्त्वपूर्ण छत्रछाया भनेको चाहिँ पास्टर, शिक्षक, आत्मिक छत्रछाया हो। बाइबलले हामीलाई जताततै हाम्रो प्रमुख गोठालाको महत्त्वपूर्णताको विषयमा देखाउँछ र इजरायलीहरूले घरानाको लागि मोशा थिए, अन्य अगुवाहरूबाट सहयोग र इजरायलका राष्ट्रमा दाउद थिए। जब येशू स्वर्गमा उचालिनु भयो त उहाँले मण्डलीका सुरक्षित पार्नलाई मानिसहरूलाई वरदानहरू दिनुभयो। कसैलाई प्रेरितहरू, कसैलाई अगमताहरू, कसैलाई अगमताहरू र मण्डलीको जगको लागि दिनुभएको थियो। एफिसी 2:20 पद पास्टर र प्रचारकहरू चाहिँ मण्डलीलाई उत्साह र दर्शनको लागि दिनुभएको थियो। आमेन। यो चाहिँ एफिसी 4:11 हामीलाई बताउँछ। प्रकाश 1:20 हामीलाई बताउँछ कि यूहन्नाले चाहिँ 7वटा मण्डलीको विषयमा 7वटा तारा अनि आफ्नो हातमा राखेर उभिनु भएको महिमित पुनरुत्थान ख्रीष्टलाई देखे। यो 7 तारा जुन येशू ख्रीष्टको हातमा छन् त्यो प्रत्येक मण्डली हो। आमेन। जब हामी भजन सङ्ग्रहलाई सरी प्रकाशको पुस्तकलाई पढ्छौँ भने यहाँ 7वटा मण्डलीलाई भनिएको छ। त्यो 7 तारा चाहिँ 7वटा मण्डली हो। सन्देशवाहकहरू अर्थात् मण्डलीका पास्टरहरू हुन्, तिनीहरूलाई तारा भनी जनाइएको छ, किनभने तिनीहरूसँग आत्मिक वृद्धि र धेरैलाई धार्मिकता डोराउने जिम्मेवारी छ। आमेन। दानियल 12:3 पद। तिनीहरूसँग के छ अरे, सन्देशवाहकहरू हुन्। एउटा पास्टर को हुन्, एउटा सन्देशवाहकहरू हुन्, मण्डलीका पास्टर हुन्। तिनीहरूलाई तारा भनी जनाएको छ, किनभने तिनीहरूसँग आत्मिक बुद्धि र धैर्यलाई धार्मिकतामा डराउनको निम्ति जिम्मेवारी छ। दानियल 13:12:3 पद। व्यवस्था 1:1 के भन्छ भनेपछि मोसाले त्यहाँ भन्छन्, मोसाले सम्पूर्ण इजरायलीका मानिसहरूलाई एकट्ठा गरे र अगुवाहरू नृत्य गर्नेहरू र पतिहरू र पत्नीहरू र बालबच्चाहरू र परमेश्वरले तिनीहरूलाई आज्ञा दिनुभएको बावजुद तिनीहरूले मानिसहरूलाई बताए। आमेन। र मण्डलीको लागि चाहिँ आत्मिक छत्रछाया हुनको लागि हरेक पास्टर दिएको छ, पास्टर दिएको वरदान हो।
आमेन।
सबै पति पत्नी बालबच्चाहरू पनि सामेल छन्। पास्टरको प्रेम वास्ता गर्ने गोठालो र परमेश्वरको वचन शिक्षाद्वारा उसले मण्डलीलाई आत्मिक दर्शन उत्साह गर्नुपर्दछ र उनीहरूको जीवनको लागि आवश्यक पर्ने आत्मिक पालन पोषण पनि उसले के गर्नुपर्छ, गर्नुपर्दछ। भन्नाले आत्मिक पालन पोषण भनेको अब भर्खरै जन्माएर अनि त्यो हुर्काउने भन्न खोजेको होइन, तर ख्रिस्टमा जन्माइकन उसले चाहिँ के गर्न आवश्यकता छ, उनीहरूको पालन पोषण गर्न आवश्यकता छ। उसलाई असल वचन, बाइबलीय वचन दिन आवश्यकता छ, होइन, मण्डलीबाट उत्साह दिन आवश्यकता छ। घरमा समस्या हुनसक्छ, परिवारमा समस्या हुनसक्छ, एउटा पास्टरको जिम्मेवारी चाहिँ अनि त्यो छ। अनि यहाँ चाहिँ हामीले दुईवटा पास्टरको दुईवटा मुख्य कारणहरू हेर्न सक्छौँ, दुईवटा मुख्य भूमिकाहरू। पहिलो भूमिका चाहिँ पास्टर खातिर चाहिँ उत्साह प्राप्त गर्ने व्यक्तिगत परीक्षाहरू। पास्टरमा आउने चाहिँ पास्टर खातिर उत्साह प्राप्त गर्ने र व्यक्तिगत परीक्षाहरूबाट गुजिएको बेला पास्टर कहाँ जाने? तपाईँ जब उत्साह र जब व्यक्तिगत परीक्षामा डुब्नुहुन्छ भने तपाईँ कहाँ जानुहोस्? पास्टरकोमा जानुहोस्। र बाटो गुजिरहेको बेला पास्टर कहाँ जाने? उदाहरणको लागि यदि उसको विवाहमा समस्या आइरहेको छ भने वा उसको परिवारमा वा मण्डलीमा सदस्यमा उसलाई बिना कारण दोष लगाइरहेका छन् भने यस्ता प्रकारका परिस्थितिहरूमा प्रायःजसो उसलाई आफ्नो जीवनमा जे भइरहेको छ त्यो मण्डलीका सदस्यलाई बाँड्न अप्ठ्यारो पर्न सक्छ। त्यो अवस्थामा अझै परिपक्व पास्टर जो आत्मिक छत्रछायाँ हो उसको साथी बन्न सक्छ र सल्लाहकार र उत्साह दिने व्यक्ति पनि ऊ पास्टर बन्न सक्छ। हामी चाहिँ के गर्न सक्छौँ? जब हाम्रो जीवनमा समस्या आउँछ, जब हाम्रो जीवनमा चिन्ता आउँछ भने हामी के गर्न सक्छौँ? पास्टरको मातृत्वमा हामी जान सक्छौँ, पास्टरलाई हामी बताउन सक्छौँ मेरो जीवनमा यस्तो समस्या छ है, होइन, तपाईँको यस्तो जीवन छ। अनि दोस्रो कुरा चाहिँ मण्डलीको खातिर जब एउटा पास्टरले आफ्नो आत्मिक अधिकारमा निन्दा ल्याउँदैछ भने के हुन्छ? उदाहरणको लागि ऊ खाँटी शिक्षाबाट तर्क लाग्छ भने वा अनैतिक रूपले जीवन चाहन्छ भने, ऊ रूढिवादी बन्छ भने, अधिकार जमाउनु मात्र हुन्छ भने, नियन्त्रण गर्ने मात्रै हुन्छ भने त्यहाँ चाहिँ उसलाई जवाबदाही गराउनु को हुन्छ त? त्यहाँ एउटा अझै अनुभवी पास्टर जो आत्मिक छत्रछायाँ हो आउन सक्छ र आत्मिक सच्चाइ निर्देश दिन सक्छ र मण्डलीलाई निको पार्न सक्छ। जब हामी भन्छौँ न एउटा पास्टर तब मात्रै हामी त्यसलाई पास्टर भन्न सक्दैनौँ जब उसले पहिलो कुरा चाहिँ खाँटी शिक्षामा सम्झौता गर्छ, बाइबल शिक्षामा, दोस्रो कुरा चाहिँ पैसाको हिनामिना, होइन, तेस्रो कुरा चाहिँ अनैतिकता भन्नाले व्यभिचार भनौँ न, होइन, अनैतिकता र उसले के गर्न सक्छ। त्यसपछि अर्को कुरा के छ, रूढिवादी यदि बन्छ भने हामी त्यति बेला चाहिँ त्यो पास्टरलाई हामी भन्न सक्छौँ। रूढिवादी भन्नाले तपाईँले यस्तो गर्नु भएन भने तपाईँ यस्तो हुनुहुन्छ है, तपाईँले भेटिदिनु भएन भने तपाईँ नरक जानुहुन्छ, होइन, एउटा भनौँ न एउटा तपाईँले दिनै पर्छ, ठिक छ, त्यो दिनुपर्छ, राम्रो कुरा हो, नदिने भन्न खोजेको होइन, तर एउटा रूढिवादी तरिका जस्तै फरिसीहरूले गर्थे नि त, होइन, तिमीले के गर्नुपर्छ, सभा दिनमा काम गर्नु हुँदैन, होइन, सभा दिनमा काम गऱ्यो भने अनि सभा दिन तिमीले भङ्ग गरेका छौ, त्यो कुरा नबिर्स भनेर भन्थ्यो। तर परमेश्वरले के भन्नुभयो, के तिम्रो गधा चाहिँ जब खाल्टोमा खस्यो भने के तिमीले त्यो सभा दिनमा निकाल्दैनौ त? अवश्य पनि त निकाल्छौ नि त, होइन। भने चाहिँ गरी हामीले के गर्न आवश्यकता छ, त्यस्ता रूढिवादी शिक्षाहरूबाट बस्न आवश्यकता छ। अनि पैसाको हिनामिना, पैसाको हिनामिना भन्नाले यदि पास्टरले चर्चको पैसा चाहिँ आफ्नो व्यक्तिगत जीवनमा खर्च गर्यो भने, होइन, आफ्नो व्यक्तिगत जीवनमा उसले खर्च गर्छ, जस्तै चर्चको काममा नगरिकन आफ्नो व्यक्तिगत जीवनमा उसले खर्च गर्न थाल्यो भने त्यति बेला ऊ जवाबदाही हुन आवश्यकता छ। उसले भन्नुपर्छ किन तपाईँले चर्चको पैसा चलाउनु भयो त, होइन, कारण यो त परमेश्वरको पैसा हो नि त, मानिसले दिनुभएको भनेको परमेश्वरको निम्ति दिनुभएको, व्यक्तिगत एउटा पास्टरको जो गोजा भर्नको निम्ति परमेश्वर मण्डलीमा भेटी दशांश आउँदैन, यो चाहिँ एउटा परमेश्वरको राज्य विस्तारको निम्ति आउने भेटी दशांश हो। यसलाई चाहिँ हामी के गर्न सक्छौँ, एउटा व्यवस्थित तरिकाले, जस्तै कहिलेकाहीँ कुनै प्रोग्राम हुन्छ, होइन, कहिलेकाहीँ अब एस्टर आउँदैछ नि त, एस्टर सन्डे आउँदैछ, अनि त्यस्तामा हामी खर्च गर्न सक्छौँ। अनि हाम्रो चर्चको सामानहरू हुन्छ, जस्तै हाम्रो चर्चमा पङ्खा हाल्ने हुन्छ अथवा कुर्सी किन्ने हुन्छ, पुलपिट किन्ने, मादल किन्ने, यिनी पैसामा के गर्न सक्छौँ, हामी भेटी दशांशमा युज गर्न सक्छौँ। अनि कहिलेकाहीँ कन्फरेन्स हुन्छ, त्यसमा हाम्रो मण्डलीले सक्ने जति हामी दिन सक्छौँ। भन्नाले पास्टरको गोजा भर्नको निम्ति होइन, तर परमेश्वर काम गर्नको निम्ति। आमेन। पैसाको हिनामिना गर्नु एउटा पास्टरको स्वाभाविकले जनाउँदैन। उसले चाहिँ यदि त्यो कार्य गर्छ भने उसले चाहिँ मण्डलीप्रति जवाबदाही हुनुपर्छ। भले त्यो मण्डली सानो होस्, त्यो मण्डली ठुलो होस्, तर उसले के गर्नुपर्छ, त्यो भेटीप्रति जवाबदाही हुनुपर्छ। किनभने बाइबलले हामीलाई सिकाउँछ नि त होइन, एउटा पास्टर चाहिँ पैसाको लोभ भन्नाले के हुनुपर्छ अरे, पैसाको ऊबाट चाहिँ टाढा हुन आवश्यकता छ भनेर चाहिँ यहाँ भनेको कुरा चाहिँ हामी त्यहाँ पाउन सक्छौँ। त्यही कारणले त पैसाको हिनामिना गऱ्यो भने उसले मण्डलीप्रति जवाबदाही हुनुपर्छ र मण्डलीको पैसा चाहिँ कसको पैसा हो? परमेश्वरको पैसा हो। आमेन। र उसले अब चर्चमा पास्टरलाई दिन सक्छ होइन, ल हामी यति मण्डली छौँ, यति विश्वासी छौँ, हामी पास्टरको निम्ति महिनामा भले 5,000 हुनसक्छ, 500 हुनसक्छ, 1000 हुनसक्छ, हामी के गर्न सक्छौँ, भेटी छुट्याइकन होइन, तपाईँको निम्ति व्यक्तिगत तपाईँ पनि के गर्नु सक्नुहुन्छ भनेर त्यो बेग्लै कुरा हो। तर भेटी ट्याक्क लाग्ने अनि बजारमा हाल्ने हिँड्ने होइन, टक्क खर्च गर्ने मतलब छैन, चर्चको मतलब छैन, चर्चलाई थाहै छैन भेटी कति आएको छ 10 आएको, त्यो होइन। पैसाको हिनामिना गर्न आउनु हुँदैन। अनि ऊ यति त्यो त्यस्तो गर्छ भने उसले के गर्छ, ऊ जवाबदाही हुनुपर्छ। अनैतिकता जीवन यति जिउँछ भने होइन, अनि भन्नाले अनैतिक जीवन भन्नाले तपाईँलाई थाहा छ नि त होइन, व्यभिचारी जीवन होइन, मण्डलीभन्दा बाहिरको जीवन, मण्डलीभित्र एउटा जीवन, मण्डली बसेको एउटा जीवन यदि जिएछ, यदि उसले जिरहेको छ भने उसले मण्डलीप्रति जवाबदाही हुन आवश्यकता छ, मण्डलीलाई भन्न आवश्यकता छ। हामी चाहिँ आफ्नो छत्रछायालाई बिर्सिनु हुँदैन। जब एउटा व्यक्तिले आफ्नो छत्रछायालाई बिर्सिन्छ भने ऊ रूढिवादी हुन्छ, ऊ अनैतिकमा हिँड्न थाल्छ, ऊ रूढी के भन्छ, पैसाको हिनामिना गर्न थाल्छ होइन। यदि ऊ आफ्नो आत्मिक, जस्तै हाम्रो आत्मिक पिताको हुनुहुन्छ, हाम्रो आत्मिक पास्टर राजन नेउपाने हुनुहुन्छ, जसले चाहिँ हामीलाई होइन बाइबल कलेजमा पढाउनु भयो, सबै कुरा गर्नुभयो। अहिले पनि उहाँले हामीलाई के गर्नुहुन्छ, निरन्तर गरिरहनु भएको छ होइन। तपाईँहरू यसो सेवकाई गर्नुहोस्, हामीलाई बिरालोमा प्रार्थना उत्साह दिनुहुन्छ, प्रार्थना फोन गर्नुहुन्छ, तपाईँले कसरी गरिरहनु भएको छ, त्यो चाहिँ एउटा भनौँ न आत्मिक होइन, त्यो कभरिङमा उहाँ हामीलाई राख्नुभएको छ र हामीलाई के गर्नुहुन्छ भने उत्साह दिनुहुन्छ। जब हामी पास्टर राजनको कभरिङदेखि बाहिर निस्किन थाल्छौँ अनि शैतानले काम गर्न थाल्छ, अनि शैतान चाहिँ के गर्छ, अनि शैतान चाहिँ काम गर्न थाल्छ र शैतानले हामीलाई के गर्छ, त्यो कुराले हामी जवाबदेही हुन आवश्यकता छ। हरेक मण्डलीले आफ्नो पास्टरलाई उसको आत्मिक छत्रछाया र ऊ को प्रति जवाबदाही छ भनी परिभाषा दिन सोध्नुपर्छ। पास्टरले जवाबले आवश्यकता पर्छ ताकि पास्टर विनाशको मण्डलीलाई भेट गर्न आवश्यकता छ। मण्डलीले यदि पास्टर चाहिँ ऊ गर्छ, मण्डलीले भेट गर्न आवश्यकता छ ताकि हाम्रो पास्टर चाहिँ के नहोस्, अरू बाटोतिर बाटो नबिराओस्, विनाशको बाटोतिर नजाओस् होइन, विनाशको बाटोतिर नजिक्सियोस् भन्ने, कहाँ कस कहाँ जाने भन्ने मण्डलीको सदस्यले जान्न आवश्यकता छ। धेरैजसो पास्टरहरूको आत्मिक छत्रछायाँ उसको विश्वासमा आगो आफ्नो पिता हुनुपर्छ, त्यो जसले उसलाई लगानी गरेको छ अगुवा हुनको निम्ति र उसलाई तालिम दिएको छ।
कहाँ कहाँ भएको।
पावलले कोरिन्थीका मण्डलीलाई उनी तिनीहरूको आत्मिक पिता भएको कुरा याद दिएर लेख्छन्, तिमीहरूलाई लाजमा पर्नको निम्ति म यो कुरा लेख्दिनँ, तर यो प्रिय हो, छोराछोरी हो जस्तै गरी म तिमीलाई चेतावनी दिन्छु, किनकि ख्रीष्टमा तिमीहरूका 10,000 तालिम दिने भए तापनि तिमीलाई धेरै बाबुहरू चाहिँ छैनन्, किनकि सुसमाचारद्वारा येशू ख्रीष्टमा मैले तिमीहरूलाई जन्माएको छु। यसकारण म तिमीलाई बिन्ती गर्छु, तिमीहरू मेरा देखासिकी गर्नेहरू हौ। आमेन। पहिलो कोरिन्थी 4 अध्यायको 14 देखि 16 पद। त्यहाँ पावलले के भन्छन् भनेपछि तिमीहरू चाहिँ के हौ, म चाहिँ तिम्रो आत्मिक पिता हुँ भनेर चाहिँ यहाँ मण्डलीका कोरिन्थीका मण्डलीले चाहिँ पावलले यहाँ याद दिलाएको कुरा हामी बिर्सिन सक्दैनौँ होइन। हो, तिनीहरूले के भन्छन् भनेपछि हो धेरै मानिसले तिमीहरूलाई सुसमाचार सुनाए, मतलब भनौँ न वचन सुनाएका दसैँ हजारजनाले सुनाए तापनि तर ख्रीष्टमा चाहिँ मैले तिमीलाई सुसमाचार सुनाएर जन्माएको हुँ। आमेन। मैले चाहिँ तिमीलाई सुसमाचार सुनाएर जन्माएको हुँ र तिमीहरूले चाहिँ म चाहिँ तिमीहरू के हो, तिमीहरूको आत्मिक पिता हुँ, तिमीहरू चाहिँ मेरो के हो, छोराछोरी हो। अर्थात् पावलले भन्न खोजिरहेका थिएनन् कि तिमीहरू मेरो फिजिकल छोराछोरी होइनौ, तर आत्मिक ख्रीष्टमा जन्माएका के हो, तिमीहरू छोराछोरी हो भनेर चाहिँ यहाँ भनेको कुरा चाहिँ त्यसै कसरी पावलले कोरिन्थीको मण्डलीलाई याद दिलाइरहेका छन् कि तिमीहरू एक कोरिन्थीका मण्डली हो अनि तिमीहरूले चाहिँ आफ्नो आत्मिक पितालाई याद गर्नुहोस्, तिमीहरूले नबिर्सनु भने चाहिँ गरी आज चाहिँ बाइबलले हामीलाई बताइरहेको छ कि हामीले पनि आफ्नो आत्मिक पितालाई बिर्सनु आवश्यकता छैन, जसले हामीलाई तालिम दियो होइन, जसले हामीलाई ख्रीष्टमा हुर्कायो, बढायो, ठुलो मान्छे बनायो, अर्थात् ख्रीष्टमा लगानी गरिकन अहिले हामी सेवकाईमा उत्रेका छौँ भने हो बनाउनु त्यो आत्मिकतालाई हामी कहिले पनि बिर्सनु हुँदैन। अनि त्यो कुरालाई हामी कहिले पनि त्यही मेरा विचारहरूमा एउटा पास्टरलाई आत्मिक परिपक्व र वृद्धिका विकास भएर आत्मिक पिताको रूपमा लिनको लागि कतिपय आवश्यकता अवस्थामा कम्तीमा पनि 15 देखि 20 वर्ष लाग्दछ। एउटा आत्मिक पिता त्यो हो जसले प्रभुको हृदय नजिकबाट जानेको छ, पहिलो यूहन्ना 1:2-13, र जसको विश्वास र उदाहरणहरू देखासिकी गर्नका लागि योग्य छन्, पहिलो कोरिन्थी 4:16 पद। आमेन। पहिलो कोरिन्थी 4:16 पद र पहिलो यूहन्ना 2:13 पद।
आमेन।
यहाँ के भनिरहेका छन् भने हामी त्यो व्यक्तिलाई मात्रै हामी के गर्न सक्छौँ, आफ्नो आत्मिक पिता गर्न सक्छौँ जो चाहिँ जसको विश्वासको उदाहरण देखासिकी गर्नको लागि योग्यको छ। जस्तै पावलले भन्छ नि, मेरो देखासिकी गर्ने गर। पावललाई यसो हेरौँ भने पावल को थिए? क्रिस्चियनलाई सताउने व्यक्ति थिए, क्रिस्चियनलाई मार्ने व्यक्ति थिए। तर त्योभन्दा पहिला पावलले के भने, जब उनी सताउने व्यक्ति थिए, उनले कहिले पनि कुनै पनि व्यक्तिलाई यो भनेनन् कि मलाई पछ्याऊ भनेर। जब उनले ख्रिस्टलाई जाने, ख्रिस्टमा हुर्के बढे, तब तिनीहरूले के भन्छन्, मेरो देखासिकी गर्ने गर। किन? किनभने म पिताको देखासिकी गर्ने गर्छु, म ख्रिस्टको देखासिकी गर्ने गर्छु। त्यही कारणले तिमीहरू के गर, मेरो देखासिकी गर्ने हो भनेर चाहिँ यहाँ पावलले हामीलाई भनेका कुराहरूलाई हामी पाउन सक्छौँ। जसरी एउटा पिताले आफ्नो जवान बालबालिकालाई विद्यालयमा धेरै शिक्षाहरूको मातहतमा राख्छ, तर सम्पूर्ण रूपमा बालकको आत्मिक र शारीरिक विकासको लागि पिता नै परिचालक हुन्छ। त्यस्तै आत्मिक पिताले पनि आफ्नो आत्मिक छोरा वा छोरीलाई धेरै बाइबल शिक्षाको मातहतमा राख्न सक्छ र पनि सम्पूर्ण रूपले आफ्नो बालकको विकासको जिम्मेवारी वहन गर्न सक्छ। आमेन। जसरी एउटा हामीले आफ्नो बच्चालाई पढाउँछौँ नि त, होइन, तर पनि हाम्रो जिम्मेवारी हो नि त त्यो स्कुलमा हामीले पढाए तापनि, तर हाम्रो जिम्मेवारी हो आत्मिक रूपले एकदम राम्रो रूपले, फिजिकल रूपले पनि राम्रो होस् भन्ने चाहिँ त्यो चाहिँ हाम्रो जिम्मेवारी हो। त्यसरी नै एउटा आत्मिक पिताले पनि परमेश्वरको वचनद्वारा उसलाई सिकाउन सक्छ, बोलाउन सक्छ, एउटा ऊ गराउन सक्छ। जसरी आफ्नो पिता र माताको आदर गरे वापत आशिष प्रतिज्ञा गरिएको छ, ताकि यो तिम्रो लागि होस्, राम्रो होस् र लामो जीवन जिउन सकौँ भनेर। एफिसी 6:2 र 3 यस्तो आत्मिक छत्रछायालाई आदर गर वास्ता र आशिष प्रतिज्ञा गरिएको छ। एफिसी 6:2 र 3 के प्रतिज्ञा गरेको छ? यदि तिमीले आफ्नो आत्मिक छत्रछायामा रहन्छौ भने, आदर गर्छौ भने तिमीहरूलाई चाहिँ आशिष प्रतिज्ञा गरिएको छ। हिब्रू 13:17 हामीलाई आज्ञा दिएको छ कि तिमीहरूको अगुवाहरूको आज्ञा पालना गर र आफूलाई उनीहरूको अधीनतामा सुम्प, किनकि हिसाब दिनुपर्नेहरूले जस्तो गरी उनीहरू तिमीहरूका प्राणहरूका निम्ति जागा रहन्छन् र यो काम उनीहरूको दुःख मान्दै होइन, तर आनन्द साथ गरून्, किनकि यसबाट तिमीहरूलाई केही फाइदा हुँदैन। आमेन। यहाँ के भनिएको छ?
आमेन।
हिब्रू 13:17 तिमीहरू चाहिँ आफ्नो अगुवाको आज्ञा पालन गर्ने हौ, होइन, कारण उनीहरू चाहिँ तिमीहरूको वास्ता गर्छन्। तिमीहरू चाहिँ उनप्रति जिम्मेवारी हुन आवश्यकता छ। यदि परमेश्वरले कुनै विश्वास पास्टरलाई कुनै उसलाई मण्डलीमा राख्नुभएको छ भने हामी विश्वासीहरू चाहिँ उसप्रति आज्ञाकारिता हुनुपर्छ, होइन, सल्लाह सुझाव हामी लिन आवश्यकता छ। त्यसपछि हामी छैटौँ हेरी अब सातौँ हेर्नुहोस्, मण्डलीको आत्मिक छत्रछायाँ अर्थात् ख्रीष्टको शरीरको आत्मिक छत्रछायाँ। मण्डली भन्नाले ख्रीष्टको आत्मिक छत्रछायाँमा सम्झिनुहोस् त, प्रस्थान 13:12 21देखि 22मा तपाईँलाई थाहा छ यो घटना। प्रस्थान 13:21देखि 22मा यस्तो लेखिएको छ, अनि तिनीहरू दिनरात हिँड्न सकु भनेर परमप्रभु दिनमा तिनीहरूलाई बाटो देखाउनलाई बादलको खामो भई अनि राति राति तिनीहरूलाई उज्यालो दिनको लागि आगो खामो भई तिनीहरू अघि अघि जानुभयो। मानिसहरूको सामुबाट न त दिनमा बादलको खामो हट्यो, न त रातिमै आगोको खामो हट्यो। आमेन।
आमेन।
परमेश्वरले के गर्नुभयो? अनि इजरायलका मानिसहरूलाई तिनीहरूको जहाँ जाँदछन् त्यसको पुरा बाटोको नक्सा जान्नु पर्दैन थियो। मात्र उनीहरूले यो कुरा सोधे पुग्थ्यो, के म बादलको खामो देख्छु, के म आगो खामो देख्छु? र त्यति नै तपाईँ र मेरो सोध्नु आज तपाईँ र मैले पनि जस्तै इजरायलले सोध्थे, इजरायलले यो भन्दैन कि प्रभु म गुगल म्याप, गुगल अहिलेको त गुगल हेर्छ, म्याप हेर्छ नि त होइन, म कहाँ जाने हो म्यापमा हेरेर त्यो हेर्नु पर्थेन उनीहरूलाई चाहिँ। उनीहरूलाई के हेरे पुग्थ्यो? दिनमा उनीहरूले बादलको खामो देख्थे, त्यसको पछि पछि लाग्थे, रातिमा चाहिँ आगोको मुस्लो देख्थे, त्यसको पछि पछि लाग्थे। आज चाहिँ तपाईँ र मैले पनि त्यही सोध्न आवश्यकता छ, के म परमेश्वरको उपस्थिति महसुस गर्छु? उहाँको सन्देश संवेदनशील अगुवाईले मलाई, मेरो मण्डलीलाई र मेरो आत्मिक अगुवालाई डोराएको छ। जब परमेश्वरको उपस्थितिको बादल हिँड्यो तब सभा पनि बदल्थ्यो। तिनीहरू सभाको रूपमा परमेश्वरको देख्न सक्ने उपस्थितिको डोराउनु भएको थियो। परमेश्वर मोशासँग बोल्नुभयो र मोशासँगै सभासँग बोले। तिनीहरू परमेश्वरको पवित्र आत्मा स्पष्ट आवाजबाट डोराएका थिए। जब परमेश्वरले तिनीहरूको लागि तपाईँलाई थाहा छ, यसो परमेश्वर डाइरेक्ट इजरायलीहरूसँग बोल्नु भएन, होइन? डाइरेक्ट इजरायलसँग बोल्नु भएन। कोसँग बोल्नुभयो? मोसासँग बोल्नुभयो। र मोसा चाहिँ कोसँग गएर बोले? इजरायलीहरूसँग गएर बोले। मोसासँग होइन, परमेश्वर मोसासँग बोल्नुभयो र मोसा सभासँग गएर बोले। आमेन। भन्ने चाहिँ आज परमेश्वरले के गर्नुहुन्छ, मोसा जस्तै एउटा पास्टर अगुवा राखिदिनु भएको छ।
आमेन।
हामी र हाम्रो विश्वासी के गर्छौँ भनेपछि हामी काममा बिजी हुन्छौँ, सबै कुरा हुन्छ। एउटा पास्टरले के गर्छ भनेपछि दिनरात होइन उसले के गर्छ, बाइबल पढ्छ, बाइबलबाट चाहिँ परमेश्वरको वचन निकाल्दछ। अनि उसले चाहिँ ताकि विश्वासीहरूलाई चाहिँ परमेश्वरको उपस्थितिको महसुस गर्न सकौँ, होइन? ताकि हरेक हप्ता जब हामी मण्डलीभित्र आउँछौँ भने हामीले चाहिँ के गर्न सकौँ, हामी हप्ताौँभरि भएको हाम्रो कष्ट, हाम्रो समस्यालाई हामी बिर्सिन सकौँ भनेर चाहिँ परमेश्वरले चाहिँ हामीलाई त्यसको निम्ति चाहिँ पास्टर अगुवा राख्नुभएको छ। र हामी त्यो पास्टर अगुवाको कुरा सुन्न आवश्यकता छ अनि उनीहरूलाई आदर गर्न आवश्यकता छ। भले तिनी जोसुकै हुन्, होइन, सानो हुन् या ठुलो हुन्, तर बाइबलले भनेअनुसार हामी उनीहरू के गर्नुपर्छ, आदर गर्छ। जब परमेश्वरको उपस्थितिको बादल हिँड्थ्यो तब सभा पनि अघि बढ्थ्यो, होइन? जब अनि तिनीहरू सभाको रूपमा मात्रै मन्ना वर्षाउनु भयो। सभाभित्र भएको हुनाले तिनीहरू खुवाएका थिए र आत्मिक रूपले सुरक्षित पारिएका थिए। आमेन।
आमेन।
मन्ना कहाँ झार्नुभयो? सबै ठाउँमा झार्नुभयो, मरुभूमिमा होइन। जहाँ इजरायली थिए परमेश्वरले त्यहाँ मात्रै जुटाउनु भयो। आमेन। त्यहाँ मात्रै उहाँले झार्नु। त्यसै गरी आज परमेश्वरले पनि जहाँ समस्या छ, जहाँ चिन्ता फिक्री छ, परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ। आमेन।
आमेन।
त्यहाँदेखि हामीलाई छुटकारा दिनुहुन्छ, त्यहाँदेखि हामीलाई मुक्त गर्नुहुन्छ। त्यो कुरालाई हामी कहिले पनि नबिर्सौँ, तर हामीले आफ्नो आत्मिक छत्रछायालाई कहिले पनि बिर्सनु हुँदैन। जब हामी डाक्टर वाजन वैसीले एउटा मिसनरीको विषयमा कथा बताउँछन्, डाक्टर वारेनले चाहिँ एउटा मिसनरीको कथा बताउँछन् कि जो चाहिँ बताउँछन् जो उनको मण्डलीमा पैसा जुटाउन आएको थियो। के जुटाउन? पैसा जुटाउन आएको थियो। डाक्टर वासनले त्यस व्यक्तिलाई सोध्नुभयो, कुन स्थानीय मण्डलीसँग तिमी सम्बन्धित छौ र को प्रति तिमी जवाबदाही छौ? त्यस मिसनरीले जवाब दियो कि म कुनै पनि स्थानीय मण्डलीसँग सम्बन्धित छैन वा कुनै पास्टरसँग म सम्पर्क गर्दिनँ। म ख्रिस्टको पुरा शरीरको हुँ, म अदृश्य मण्डलीको हुँ। डाक्टर वारेनले जवाब दिनुभयो कि साँच्चै त्यो अति खराब हो, या मलाई केही अदृश्य पैसा तिम्रो कार्यको लागि सहयोग गर्न देऊ भनेर चाहिँ त्यहाँ भनेको कुरा चाहिँ त्यहाँ हामी पाउँछौँ। हाम्रो निम्ति चाहिँ एउटा स्थानीय मण्डली चाहिँ आवश्यकता छ। अनि नयाँ करारका मण्डलीमा हरेक विश्वासलाई जीवित चट्टानसँग तुलना गरिएको छ, जुन प्रभुको आफ्नो आत्मिक निर्माणको लागि गर्ने प्रयोग गर्नुहुन्छ। तिमीहरू पनि जिउँदो पत्थरहरू जस्तै एउटा आत्मिक घर अर्थात् प्रभु येशूद्वारा परमेश्वर कहाँ ग्रहण योग्य आत्मिक बलिदानहरू चढाउनको निम्ति तिमी निम्ति एउटा पवित्र पुजारी समाजमा बस्दै जान्छौ भनेर चाहिँ पहिलो पत्रुस 2:5 चाहिँ हामीलाई बताइएको छ। जब हामी सुन्दर भवन देख्छौँ त हामी थाहा गर्छौँ कि ढुङ्गाहरू सावधानिक रूपले एउटा माथि अर्को मिलाएर राखेको हुन्छ र नक्सा कोर्ने जस्तो नि चाहेको थियो, त्यही तरिकाले मिलाएको हुन्छ। यो ख्रिस्टको शरीर जस्तो हो, जहाँ हरेक सदस्यलाई परमेश्वरले चाहनु भए अनुसार तिनीहरूको स्थानमा राख्नु भएको छ। तर अब आफूलाई मनपर्ने अनुसार परमेश्वरको अङ्गहरूलाई तीमध्ये एक अर्कालाई शरीरमा राख्नुहोस्। पहिलो कोरिन्थी 12:18 पद। जबकि हरेक जीवित पत्थर अरू जीवित पत्थरहरूबाट घेरिएका हुन्छन्, जो माथि तल छेउछाउमा राखेका हुन्छन्, त्यो सबै उत्साह र सुरक्षाका लागि हो, जहाँ त्यहाँ तिनीहरू आत्मिक छत्रछायाँमा रूपमा हुन्छन्। आमेन। जब हामी आत्मिक रूपले मण्डलीको छत्रछायाँमा हुन्छौँ भने, जस्तै भवन बनाउँदाखेरि के हुन्छ, यो इँटामाथि अर्को इँटा थपिएको छ नि त, होइन? त्यही भएर यो भवन बनेको छ। त्यसै नै गरी चाहिँ हामी पनि के हौँ, ख्रिस्टका शरीरहरू हौँ। कोही हात होला, कोही खुट्टा होला, कोही के होला, होइन? हामी त्यसै गरी पूर्ण भएका छौँ। अनि त्यसपछि 8 र 9 यो चाहिँ अति नै महत्त्वपूर्ण छत्रछाया, जो चाहिँ पहिलो चाहिँ पतिको आत्मिक छत्रछाया, दोस्रो चाहिँ पत्नीको आत्मिक छत्रछाया। यो चाहिँ एउटै 8 र 9 आउँछ। पहिलो कोरिन्थी 11:3 पावलले लेख्छन्, पहिलो कोरिन्थी 11:3 पावलले लेख्छन्, तर तिमीहरूले यो कुरा जानेको म चाहन्छु, प्रत्येक पुरुषको शिर ख्रिस्ट हुनुहुन्छ र स्त्रीको शिर पुरुष हो, अनि ख्रिस्टको शिर परमेश्वर हुनुहुन्छ। आमेन।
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 हरेक क्रिस्चियन पतिको शिर ख्रिस्ट हुनुहुन्छ भन्नुको वास्तविक अर्थ के हो? यसको अर्थ यो हो कि आफ्नो घरमा पतिको जिम्मेवारिता चाहिँ येशूको स्वभाव र उद्देश्य प्रस्तुत गर्नु हो। आफ्नो परिवारलाई डोराउनुको लागि ऊ आत्मिक रूपले निकृष्ट हुनु हुँदैन, मात्र आफ्नो कार्यस्थलमा व्यस्त हुने र घरेलु कार्यहरूमा व्यस्त हुनुपर्छ। प्रभुको सेवामा आफ्नो परिवारलाई उत्साह दिनुपर्छ। उसको परिवारले यो देखे जसरी ऊ कि उसको जीवनको पहिलो भाग भनेको ख्रीष्ट हुनुहुन्छ। एउटा ईश्वरीय पत्नी र पतिको मान्यता जसको आफ्नो घरलाई आत्मिक छत्रछायाँ दिन्छ। आमेन। पति र पत्नीको आत्मिक छत्रछायाँ भन्छ। पहिलो कोरिन्थीको पुस्तक 11:3 के भन्छ? ख्रीष्टको पतिको शिर को हो? ख्रीष्ट हुनुहुन्छ। तर पत्नीको शिर चाहिँ को हो? पति हो। भन्नाले ख्रीष्टले चाहिँ एउटा पतिलाई चाहिँ शरीर एउटा पत्नीको शिर हुन आवश्यकता भन्नुभएको छ। भन्नाले हामी चाहिँ एक अर्काप्रति समर्पित हुन आवश्यकता छ, होइन? एकले अर्कालाई प्रेम गर्ने, एकले अर्कालाई उत्साह दिने, एकले अर्का एक मनको भएर ख्रीष्टको वचनमा अगाडि बढ्न आवश्यकता छ भन्ने चाहिँ यहाँ भनेको कुरा चाहिँ हामी पाउन सक्छौँ। जब पत्नी आत्मिक रूपले भरिपूर्ण हुन्छ तब समर्पणताको तलबले आफ्नो पतिलाई प्रेम गर्छ। समर्पणता भनेको एउटा सम्मान व्यक्तिले अर्को सम्मान व्यक्तिको महानतामा सो इच्छाले आफूलाई राख्नु हो। आमेन।
आमेन।
समानता भनेको चाहिँ एउटा सम्मान व्यक्तिले अर्को सम्मान व्यक्तिको महत्त्वलाई सो इच्छाले हो है, फेरि स्वतन्त्र इच्छाले परमेश्वरले गर्नु होइन, राख्नु ताकि परमेश्वरको महिमा होस्। एउटा महिलाले कसरी जान्न सक्छ कि ऊ परमेश्वरले तोकिदिनु भएको घरको शिरसँग समर्पणमा भएर मात्रै परमेश्वरको पवित्र आत्माले भरिपूर्ण भए नै हो भने उसले झगडा गर्नु, सुन्नुहोस् है, उसले झगडा गर्नु स्त्रीलाई भनेको छ, उसले झगडा गर्नु, गनगनाउनु र वाद विवाद गर्नु चाहिँ प्राकृतिक हो। आमेन। यो चाहिँ के हो? प्राकृतिक हो भनेर चाहिँ बाइबलले हामीलाई भनेको, बाइबलले होइन, यो मैले चाहिँ पढि लेख्दैछु, भनिदिइरहेको छु। यहाँ चाहिँ भनेको कुरा चाहिँ यो प्राकृतिक हो। झगडा गर्नु होइन, रिसाउनु, गनगनाउनु त स्वाभाविक कुरा हो, जो पनि गनाउँछ। तर आनन्द र समर्पण गर्नु उनको लागि अलौकिक हो। आमेन।
आमेन।
के गर्नु अरे? आदर गर्नु र समर्पित हुनु आफ्नो पतिप्रति, त्यो चाहिँ अलौकिक हो। भन्नाले ऊ चाहिँ परमेश्वरप्रति जसरी समर्पित छ त्यसरी अब हाम्रो श्रीमानप्रति पनि समर्पित हुन आवश्यक छ। तर पत्नीहरूको लागि, पतिहरूको लागि परमेश्वरले अझै गाह्रो गृहकार्य दिनुभएको छ। हेर्नु त, पत्नीको लागि सिम्पल छ, समर्पित हो भनिएको छ, तर पतिहरूको लागि चाहिँ अझै गाह्रो गृहकार्य दिनुभएको छ। एफिसी 5:25 पद, हे पतिहरू हो, आफआफ्नो पत्नीलाई प्रेम गर। के गर अरे? हे पति हो, आफआफ्नो पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुहुन्छ र त्यसका निम्ति आफैलाई अर्पण गर्नुभयो। कसरी एउटा पतिले ख्रीष्टले आफ्नो मण्डलीलाई प्रेम गरे जस्तो गरी आफ्नो पत्नीलाई प्रेम गर्न सक्छ? जब ऊ पवित्र आत्माले भरिपूर्ण हुन्छ तब मात्र उसले त्यो गर्न सक्छ। जब एउटा पति पवित्र आत्माले भरिपूर्ण हुन्छ उसले आफ्नो हृदयमा येशूको प्रेम बगिरहेको पाउँदछ। रोमी 5:5। जब पति पवित्र आत्माले भरिपूर्ण हुन्छ उसले आफ्नो पत्नीलाई बलिदानपूर्वक स्वार्थरहित र निरन्तर प्रेम गर्न सक्छ। आमेन। उसले स्वार्थरहित र निरन्तर उसले प्रेम गर्न सक्छ।
आमेन।
जब एउटा वैवाहिक जोडीले पवित्र आत्मामा हिँड्न जिउने सिक्छन्, तिनीहरूले यो कुरा पत्ता लगाउँछन् कि तिनीहरू शक्ति र पवित्र आत्माको फल भइरहेका जस्तै प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वासयोग्यता, नम्रता, संयम उनीहरूको घरको लागि उनको घरलाई ढाक्छ। आमेन। जब उनी पवित्र आत्माले भरि, गलाती 5:22 र 23 पद पढ्छ भने जब एउटा पति पत्नी चाहिँ जब पवित्र आत्माले भरिपूर्ण भएर जब हिँड्छन् भने तब चाहिँ यी सम्पूर्ण फलले उनको घरलाई ढाकेर राख्दछ। आमेन। त्यहाँ प्रेम हुन्छ, त्यहाँ आनन्द हुन्छ, त्यहाँ मेलमिलाप हुन्छ, त्यहाँ सहनशीलता हुन्छ।
आमेन।
त्यो कुरालाई चाहिँ हामी के गर्छ, ए पति हो के गर, आफ्नो पत्नीलाई प्रेम गर। ए पत्नी हो के गर, आफ्नो श्रीमानप्रति के हो, समर्पित हो भनेर हामीलाई बाइबलले भनेको कुरा चाहिँ हामी पाउन सक्छौँ। प्रियहरू, लास्ट भने अन्तिम छत्रछाया हेर्नेछौँ, त्यो चाहिँ के हो, नम्रताको आत्मिक छत्रछाया। आमेन।
आमेन।
नम्रताको आत्मिक छत्र। तपाईँको लागि मसँग अति महत्त्वपूर्ण प्रश्न छ है। तपाईँको लागि एकदमै महत्त्वपूर्ण प्रश्न के छ भनेपछि त्यो के हो भनेपछि अगुवा वा पति आफ्नो छत्रछायाको मातृत्वमा बाहिर ल्याउने काम गर्छ। त्यसको जवाब स्वतन्त्र र घमण्डको आत्माले हो। आमेन। ऊ
आमेन।
आमेन।
तब मात्रै बाहिर निस्किन्छ जब ऊ घमण्डको आत्माले भरिन्छ।
होइन, ऊ घमण्डी हुन्छ भन्नाले तपाईँलाई थाहा छ लुसिफर भन्छु, शैतान भन्छौँ नि होइन हामी। लुसिफर के थियो? स्वर्गमा चाहिँ ऊ ठुलो थियो, एकदम सुन्दर थियो होइन, ऊ नाच्थ्यो गाउँथ्यो, परमेश्वरलाई महिमा गर्थ्यो। तर ऊ किन खसालियो? किनभने उमा घमण्ड आयो, म आएँ, म इजिकेल 28 अध्याय जब तपाईँ पढ्नुहुन्छ भने म चाहिँ परमेश्वरभन्दा माथि हुनेछु, जसले उहाँलाई बनायो त्यसलाई बनायो, ऊभन्दा पनि म के छु, श्रेष्ठ हुन खोजिरहेँ। आज त्यही एउटा अगुवा र पतिको, जब पतिको जीवनमा छत्रछाया माटोबाट बाहिर ल्याउनु कारण एउटा मात्रै त्यो हो, घमण्डले गर्दा। ए त्यो पास्टरको छत्रछायामा को बस्छ होइन, ए हेर्दा त सानो सानो छ त, त्योभन्दा धेरै त म पढेको छु त होइन, ब्याचलर गरेको छु, अनि उता बाइबल कलेज पनि 4 वर्ष 5 वर्ष पढिसकेँ। जब पास्टर पढ्यो त्यति बेला जमानामा कोही पढेका थिएनन् के थिएन, जब पास्टर त्यसको बादमा को बस्छ? अनि पति पनि पत्नीलाई प्रेम गर, त्यसले मलाई राम्रो गर्छ र होइन, त्यसले मलाई असल गर्छ र, त्यसको म त्यसलाई त्यो मैले भनेको मान्ने, त्यो घमण्ड होइन, अरूभन्दा म आफूलाई ठुलो ठान्ने। शैतानले त्यही गर्यो नि त होइन, म चाहिँ परमेश्वरभन्दा ठुलो हुनेछु है। अनि घमण्ड जब मेरो हृदयमा आउँछ नि, तब म चाहिँ के हुन्छु, अनि नम्रताको छत्रछायादेखि बाहिर निस्किन्छु होइन, त्यो छत्रछायाभन्दा म बाहिर हुन्छु। र शैतानले आफूलाई जुन चार कारणले गर्दा परमेश्वरको विरुद्ध गर्न गयो, तुलना त्यही कुराद्वारा हरेक विषयलाई गरिष्ठ पार्ने प्रयास गर्दछ। घमण्ड पहिलो कुरा, दोस्रो कुरा कमसल हान्ने, विरोध र फुट हान्ने। घमण्ड भनेको मैले भनिहालेँ, कमसल ठान्नु भनेको यो कुरा त मैले पहिले थाहा पाएको त थिएँ नि, ए पाजी यस्ता कुरा पनि के गरेर आएको होला, यो वचन त मैले सुनिरहेको सुनिरहन्छु म। केही कुरालाई कमसल ठान्ने, यो भए नै मैले गरिसकेको हो नि होइन, कमसल हान्ने अरू विरोध गर्ने, होइन म हुनुपर्छ पास्टर त म हुनुपर्ने हो, होइन त्यो चर्चको एल्डर म हुनुपर्ने थियो, त्यो पैसा हेर्ने काम मैले लेख्नुपर्ने हो होइन, मलाई खालि पछाडि बसालेको छन्, म चाहिँ त्यहाँ बस्नु पर्, पास्टरपछि मेरो नाम आउनुपर्ने हो अनि विरोध गर्ने क्या, चर्चमा विरोधी गर्ने होइन, सब नाम आउनुपर्ने मेरो, खै त आएन, त्यस्तो हुन्छ। म यहाँ 20 वर्ष भयो विश्वासी भएको, त्यो आएको हिजो आएको भाइलाई अगुवा बनाउने, म 20 वर्ष भयो खै म अगुवा भयो। विरोध गर्ने चर्चमा फुट हाल्ने, ए होइन आज जाउँ, ए यो मण्डली त यस्तै हो छोडिदेऊ, अब हामी छुट्टै मण्डली सुरु गरौँ होइन, छुट्टै, ए पास्टर यस्तै छ आउनु हाम्रो बगानमा मिसिनुहोस्, ए म तपाईँलाई सबै जाउँ अर्को ठाउँमा जाउँ नयाँ मण्डली सुरु गरौँ होइन, मण्डलीप्रति फुट हालिदिने। यी कुरादेखि हामी बच्न आवश्यकता छ। हामी जब हामी घमण्डले भरि, जब हामी नम्रताको छत्र छायाभन्दा बाहिर निस्किन्छौँ भने हामी आफूलाई कमजोर ठान्न थाल्छौँ। ए हुँदैन, मेरो चर्चमा केही पनि छैन, कहाँ हुन्छ? होइन, बाइबलले भन्छ परमेश्वरले सबै कुरा दिन सक्नुहुन्छ। हामी नम्रले भरिएर मात्रै हामी सबै कार्य गर्न सक्छौँ। मोशा तपाईँलाई थाहा छ संसारको सबभन्दा नम्र व्यक्ति भनेर घोषणा भएको छ। कसले भनेको छ? परमेश्वरले भन्नुभएको छ। के हो रे? संसारको सबैभन्दा नम्र व्यक्ति भनेको मोशा। कसरी नम्र व्यक्ति? घमण्डी हो नि त मोशा त। प्रभुले भन्नुभयो त जा एक लाठी हान पानी निकाल भन्नुभएको थियो, रिसले गयो दुई लाठी हानिदियो, कराको कराई गर्ने भनेर, होइन होइन र? परमेश्वरले त गएर यस्तै हान भन्नुभएको, खासमा आज्ञा दियो भन्नुभएको, जा लौडा उठा र आज्ञा दे। किनभने परमेश्वरले मिश्रलाई जसरी लौडादेखि होइन त्यो पानीलाई रगतमा परिणत हुनुभएको थियो नि त, तर लौडा मात्रै राखेर आज्ञा मात्रै दिनु भन्नुभएको थियो। यसै गरी जा त्यो पानीलाई, त्यो पहाडलाई भन् पानी दे भनेर। तर उसले गयो रिसले चुर पारेर गएर दुई लट्ठी दियो, झ्याम। नम्र थियो व्यक्ति, तर येशू ख्रीष्टले के भन्छ? सब संसारको सबभन्दा नम्र व्यक्ति परमेश्वरले घोषणा गर्नुभयो। आमेन। परमेश्वरले घोषणा गर्नुभयो। कारण मोशा चाहिँ नम्रताको छत्रछायाभन्दा बाहिर गएन, उनी चाहिँ भित्रै घमण्ड, उनी रिसाए उनी होइन, घमण्डी त भयो होला, तर पनि परमेश्वरले उनलाई नम्र बनाउनु भयो। आमेन। आज हामी पनि नम्र, जब नम्रताको छत्रछायाभन्दा बाहिर जान्छौँ भने हामी पनि घमण्डी हुन थाल्छौँ। अनि त्यही कारणले प्रेरित पत्रुसले आफ्नो अगुवाईलाई लेख्दै भन्छन्, यही प्रकारले जवानहरू हो आफू आफूलाई प्राचीनहरूको अधीनमा सुम्प। आमेन। के भनिरहेको छन् यहाँ पत्रुस पावल प्रेरित पत्रुसले? हे प्रकारका जवानहरू हो, आफू आफूलाई प्राचीनहरूको अधीनमा सुम्प, तिमीहरू सबै एकअर्काको अधीनमा बस।
नम्रतालाई पहिर। के गर अरे? नम्रतालाई पहिर। बस मात्रै होइन, पहिर, लुगा लगा जस्तै लगाऊ नम्रतालाई, आफ्नो जीवनमा पहिर नम्रतालाई भनेर चाहिँ भनेको छ। किनभने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ, तर सुन्नुहोस् है, के गर्नुहुन्छ अरे? परमेश्वरले के गर्नुहुन्छ? घमण्डीहरूलाई विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। आमेन।
आमेन।
वाउ, नम्रहरूलाई उहाँले अनुग्रह दिनुहुन्छ। यसकारण परमेश्वरको सामर्थ्य हातमुनि आफू आफूलाई नम्र तुल्याऊ र ठिक समयमा उहाँले तिमीलाई उच्च पार्नुहुनेछ। आफ्नो सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीलाई फिक्री गर्नुहुन्छ। सचेत रहू, जागा रहू, किनकि तिमीहरूको विरुद्धमा शैतान गर्जने सिंह झैँ गरी कसले निलु भनी खोज्दै चारैतिर हिँडिरहेको छ। पहिलो पत्रुस 5:5-8। आमेन।
आमेन।
शैतान के गरेको छ? गर्जने सिंह। एउटा तपाईँलाई थाहा छ, भोको सिंहको अगाडि तपाईँ जानुभयो भने, त्यसलाई केही फ्याँक्नुभयो भने उसले खाना टाइम एक टाइम पनि एक सेकेन्ड पनि लगाउँदैन। उसले क्वाप्पै समातेर उसले के गर्छ? खाना सुरु गरिहाल्छ। त्यसै गरी शैतान त्यस्तै छ, गर्जने सिंह झैँ गरी कसलाई निलु र कसलाई खाउँ भनेर उसले हिँडिरहेको छ। आमेन। हामी त्योदेखि चाहिँ बच्न आवश्यकता छ।
आमेन।
यदि हामी घमण्डी छौँ भने परमेश्वरले हाम्रो विरोध गर्नुहुन्छ र शैतानले हाम्रो घमण्डलाई बाहिर निकाल्छ, होइन? निकाल्छ र हामीलाई परीक्षा गर्न आउँछ। तर जे भए तापनि यदि हामी नम्रताले ढाकिएका छौँ र नम्रमा रहिरहौँ भने शैतानलाई भित्र आउन गाह्रो हुन्छ। यससँग परमेश्वरले हामीलाई अनुग्रह दिनुहुन्छ र सही समयमा हामीलाई प्रदर्शित गर्दा निकाल्नुहुन्छ, होइन? किन कि त बाइबलले हामीलाई बारम्बार परमेश्वरले घमण्डलाई पापलाई घृणा गर्नुहुन्छ भन्दछ। हितोपदेश 6:16-17, किनभने त्यो घमण्ड नै थियो जसले लुसिफरलाई शैतान बनायो। आमेन, होइन?
आमेन।
घमण्डै कारणले गर्दा लुसिफर शैतान भयो नि त, होइन? यशायाह 14:12-15, जब एउटा अगुवा अमण्डलित बन्छ तब उसले आफूलाई पतन हुनको लागि स्थापित गर्छ। यदि हामी नम्र छैनौँ भने परमेश्वरले हामीलाई प्रदर्शित गरी सक्नुहुन्छ। आमेन, होइन? त्यो घमण्ड नै थियो जसले शैतानलाई के अरे उसलाई लुसिफरलाई शैतान बनायो।
आमेन।
आमेन। त्यही भएर आज हामीले कतिवटा छत्रछायाको बारेमा हेऱ्यौँ। भन्नुहोस् त, छत्रछाया कुन कुन थियो? पहिलो छत्रछाया, पहिलोदेखि पहिलो के थियो? पिताको छत्रछाया, होइन? दोस्रो पवित्र पुत्र परमेश्वरको छत्रछाया, तेस्रो पवित्र आत्माको छत्रछाया, चौथो वचनको छत्रछाया, होइन? अनि पाँचौँ धार्मिकताको छत्रछाया अथवा छुटकाराको छत्रछाया, छैटौँ पास्टरको छत्रछाया, सातौँ मण्डलीको शरीरको छत्र, ख्रीष्टको शरीरको छत्रछाया, 8 र 9 के थियो? पत्नी र पतिको छत्रछाया, र लास्ट नम्रताको छत्रछाया। आमेन।
आमेन।
अनि यो छत्रछाया मुनि यदि हामी रहन्छौँ भने हामी चाहिँ हाम्रो क्रिस्चियन जीवन जिउन हामीलाई सजिलो हुँदछ। आमेन।
आमेन।
क्रिस्चियन जीवन जिउन हामीलाई सजिलो हुन्छ। त्यही भएर हामी यो 10वटा छत्रछायाको बारेमा हामी कहिले पनि नबिर्सौँ। बारम्बार यसलाई पढौँ, बारम्बार यसलाई याद गरौँ, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। आमेन।